नमस्कार, म हरिप्रसाद त्रिपाठी। आज मेरा केही रचनाहरू यस युट्युब च्यानलबाट तपाईहरूको सामु पस्कन गइरहेको छु। मैले रचना गरेका हाइकु, कविता, गद्य पद्य यस डायरीमा समाविष्ट छन् र मैले एउटा राष्ट्रियताले ओतप्रोत भएको गीत रचना गरेको छु। उक्त गीतको शीर्षक लिम्पियाधुरा लिपुलेख र कालापानी हो। त्यस रचनालाई अर्को अध्यायमा प्रस्तुत गर्नेछु। मेरा धेरै विधाहरूमध्ये हाइकु विधा भन्न गएको छु। हाइकु नम्बर 1, भावना एक दुई आत्माको मेल युगल जोडी। भावना एक दुई आत्माको मेल युगल जोडी। हाइकु नम्बर 2, पानीको वृष्टि असिनाको पिटाई निरीह जीव। पानीको वृष्टि असिनाको पिटाई निरीह जीव। हाइकु नम्बर 3, हाम्रो संस्कृति दीपकको तिहार चमचमाकार। हाम्रो संस्कृति दीपकको तिहार चमचमाकार। हाइकु नम्बर 4, हावाको मुक्का वनको तोडफोड उजाड दृश्य। हावाको मुक्का वनको तोडफोड उजाड दृश्य। हाइकु नम्बर 5, होलीको रङ्ग तनबिच उमङ्ग आफैमा दङ्ग। होलीको रङ्ग तनबिच उमङ्ग आफैमा दङ्ग। जब होली आउँछ रङ्ग छेपाछेप हुन्छ, मनमा आनन्दको वर्षा हुन्छ अनि सर्वत्रै आनन्द आनन्द फैलिन्छ। हाइकु नम्बर 6, दसैँको भिड टिकाको महामारी आशिषको वर्षा। दसैँको भिड टिकाको महामारी आशिषको वर्षा। हाइकु नम्बर 7, निलो आकाश चुम्बिएको हिमाल चाँदीको हार। निलो आकाश चुम्बिएको हिमाल चाँदीको हार। हाइकु नम्बर 8, ज्ञान हो ठुलो देखाउँछ संसार झलझलाकार। ज्ञान हो ठुलो देखाउँछ संसार झलझलाकार। हाइकु नम्बर 9, श्रमलाई जो बनाउँछ आधार आफू अपार। श्रमलाई जो बनाउँछ आधार आफू अपार। हाइकु नम्बर 10, झुल लगाऊ मच्छरले खान्छ खुन पारेर भुन। झुल लगाऊ मच्छरले खान्छ खुन पारेर भुन। मैले तपाईहरूको समक्ष 10वटा हाइकु प्रस्तुत गरिसकेको छु। उक्त हाइकुहरूमा केही कमी कमजोरी भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र आगामी दिनहरूमा मैले सुधार्ने छु। बाँकी हाइकुहरू आगामी दिनमा प्रस्तुत गर्नेछु। हजुरहरूको सामुबाट म हरिप्रसाद त्रिपाठी बिदा हुन्छु। नमस्कार।